दर्शकवृन्द नमस्कार, म घनश्याम केसी। आज जहाँ सल्यान जिल्लाबाट एकजना धनसरा विकलाई हामीले आज स्टुडियोमा ल्याएका छौँ, जहाँ सुभाष दाईको स्टुडियोमा हामी आएको छौँ र एकदमै खुसी छौँ आज यस स्टुडियोमा आउँदै गर्दाखेरि होइन, अमृत बाबु अनि अर्पण बाबु सबै हामी यस काठमाडौँ जहाँ सल्यानबाट सँगसँगै आएका छौँ। आज यस ठाउँमा आउँदै गर्दाखेरि होइन, म एउटा बहिनीले एउटा स्टुडियो नै देखेको थिएन र आज यस स्टुडियोमा आउँदै गर्दाखेरि आज यहाँ दाईको सपोर्टले होइन, यहाँ अर्पणको सपोर्टले गर्दाखेरि आज हामी यहाँ गीत रेकर्ड गर्ने एउटा अवसर पाएका छौँ र म विशेष विशेष धन्यवाद दिन चाहन्छु उहाँ दाजुलाई, जहाँ सुभाष दाजु यस स्टुडियोमा कम्तीमा पनि हामीले यस गीत रेकर्ड गर्दै गर्दाखेरि 6-7 घन्टासम्म उहाँले एकदमै आफ्नो परिश्रम होइन, कसरी यो गीतलाई अगाडि बढाउने होइन, कस्तो तरिकाले यो बजारमा चल्ला भन्ने हिसाबले उहाँले धेरै मेहनतका साथ उहाँले रेकर्डिङ गर्नुभएको छ। म विशेष उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुर दाइ नमस्कार।
नमस्कार, धन्यवाद।
अनि के छ, तपाईँ त एकदमै यहाँ स्टुडियोमा होइन नानीको लागि धेरै मेहनत गरेर रेकर्डिङ गर्नुभयो होइन, कस्तो लाग्छ?
खुसी लाग्छ, मेरो कर्म नै यही हो। यही कर्म रोजेर हिँडिसकेपछि मलाई सङ्घर्ष गर्ने बेलामा स्टुडियो देख्दाखेरि जति लोभ लाग्थ्यो, अहिले पनि स्टुडियो देख्दा त्यति नै लोभ लाग्छ मलाई। त्यो आधारमा सङ्गीतलाई नै एउटा आधार बनाएर हिँडिसकेपछि अत्यन्तै यस्ता नयाँ नयाँ प्रतिभाहरूसँग जोडिन मलाई अत्यन्तै खुसी लाग्छ।
जे होस्, मलाई कस्तो लाग्छ भने दाइ होइन, तपाईँ अब सुभाष दाइ मभन्दा धेरै जेठो हुनुहुन्छ होइन, एकदमै तपाईँलाई मेरो दाइ बराबर सम्मान गर्छु म होइन, किनभने यस्ता हाम्रा गाउँघरमा लुकेका प्रतिभाहरू धेरै हुन्छन् होइन, तर आर्थिक अवस्था कमजोर भएकोले गर्दाखेरि धेरै पछि परेका हुन्छन्। तर हामी एउटा मिडिया मार्फत होइन, एउटा हामीले मिडिया मार्फत देखाइरहेका छौँ, जहाँ लाखौँ दर्शक श्रोताको माया पाएपछि हामी यस स्टुडियोमा काठमाडौँमा आउने गर्छौँ र आउँदै गर्दाखेरि एउटा तपाईँसँग एउटा जम्का भेट भयो होइन, तपाईँसँग एउटा काम गर्ने अवसर मिल्यो। र अनि दाइ अब तपाईँ चाहिँ यो गीत सङ्गीतमा लागेको कति वर्ष भयो नि?
मेरो लगभग दशक पुरा भइसकेको छ, 12 वर्ष जति यो क्षेत्रमा दुःख गरिसकेको छु।
जस 12 वर्ष दुःख गरिसक्नु भएको छ। जस्तै अब आउने दिनहरूमा यस्तै गाउँघरमा लुकेका प्रतिभाहरूलाई हामी यस काठमाडौँमा ल्याउँदै गर्दाखेरि जहाँ स्टुडियो डायनामिक होइन मा हामी ल्याउँदै गर्दाखेरि तपाईँको सपोर्ट चाहिँ कतिको हुन्छ दाइ?
मेरो सपोर्ट पक्कै पनि रहन्छ। जसले पनि गीत गर्न चाहनुहुन्छ अथवा गाउँबाट बजार झरेर एउटा गीत गर्ने चाहना जसलाई पनि छ, मेरो सपोर्ट पक्कै पनि रहन्छ। जोसुकैले पनि मेरो सपोर्ट रहन्छ। किनभने यो गीत भनेको जसको पहुँचमा छ त्यसको मात्रै गीत होइन। गीत गाउँ पाखामा डाँडामा होइन घाँस काट्दै गर्दा गाइरहेका ती गीतहरू अझ निश्चल अझ कञ्चन ती गीतहरू हुन्छन्। त्यस्तो आवाजलाई एउटा ठाउँ दिन पाउँदा अथवा ती आवाजहरूसँग काम गर्न पाउँदा अत्यन्तै खुसी लाग्छ मलाई र मेरो साथ सपोर्ट सदैव रहनेछ। नयाँ भाइ बहिनीहरू।